हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि आज चाहिँ म यहाँ माथिबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँनिर पूजा गर्नु आएको थिएँ, अनि ठ्याक्कै मोबाइलमा नि मैले साथमै बोकिरहेको थिएँ। अनि यहाँबाटै आज चाहिँ भिडियो स्टार्ट गरेको। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ यहाँ भिडियो मात्रै स्टार्ट गरेको, अब तल मुनि जान्छु म चाहिँ। अनि आज चाहिँ मेरो भाइ पनि उता घरदेखि आउँदैछ, अनि त्यो कतिखेर आइपुग्छ है, आइपुग्ने बेला नि भयो होला, किनभने उयो के भन्छ यहाँनिर म आज ढिलो नुहाएँ नि त। सुरुमा चारोहरू पाकिसकेर मात्रै मैले पानी तताएर नुहाएको। अहिले त चिसो पानी नुहाउनु सकिँदैन हाम्रोमा, त्यही माथि कति चिसो मात्रै हुन्छ नि त, जाडो हुन्छ। अनि तातो पानी तताएर नुहाउँदा गर्दा के गर्दा ढिलो भएर यहाँ मैले चाहिँ भर्खर पूजा गरिसकेँ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो बसमा चाहिँ आज मात्रै मेरो भाइ चाहिँ आयो, कहिलेदेखि आउँछु आउँछु भनेर। आज त बसले छिट्टै ल्याइपुऱ्याएछ त। के छ सर अनि हालखबर? आइयो आज?
तपाईँले देख्नु भएको छैन त
अघिदेखि माथिदेखि भिडियो पनि बनाएको थिएँ,
अनि
अहिलेदेखि होइन आउँछु आउँछु भनेर कहाँ कहाँ गोल खेल्नु संसार पुग्यो होला कि। अनि तेरो कपाल नि लामो भएछ त, यहाँ हुँदा त अलिकति लामो हुने बित्तिकै काट्ने कि काट्ने भन्छ।
अनि उता काट्ने ठाउँ छ र काट्नु।
तलै नि त उतै ठिक हुन्छ।
अलिक गर्ने।
आम्मै, कागती त टन्नै ल्याइदिन्छस् त अनि। वाउ,
यो चाहिँ के हो?
म किन कागती पानी खाँदैछु त्यही भएर यसले ल्याइदिएको।
पर स्कुल छ।
ओके ला,
सामान
अन्डा त अलिक कता भएछ त। ल लु है साथीहरू, भात खाइयो। के त ल, उयोले चाहिँ कसैले अन्डा ल्याएको। नबजा न गीत, यहाँ ऊ हुन्छ। अरू सानो बजा।
त्यसो भए
ओभरटेक।
अनि त्यो पङ्खाको बस त अगाडि नै आइहाल्छ नि उनीहरूको भन्दा। अनि
खै कटेरै छोड्यो नि यहाँ परदेखि त।
कट्यो,
ओभरटेक गरे।
रिसाउँदैन नि त्यसो गर्दा?
खै ठिक्क त्यहाँ
त्यो त ऊ अगाडि नै आउनुपर्छ नि। अनि
के भएर रोक्यो, स्पिड ल्याएर त ठिक्क पल्ट्यो नि।
कलेज लागेको अहिले देख्दैन।
कसको? ए मेरो। अनि के गर्नु,
रोजीहरू साथै के भएछ न?
खै रोजी त फेल भयो होला। रोजी त तल कुशलले चाहिँ पास भएछ।
सम्भाम्बे राम्रो भएछ त।
कुन कुन लिनु हो म त?
लिएर।
निको क्याप मेरो हरायो।
ल साथीहरू, हामीले चाहिँ भात खाइसक्यौँ। अब यहाँ चाहिँ भाइले अघि कोसेली ल्याएको छ, यहाँ निकाल्नु पर्यो नि। यो तोरीको साग ल्याएको रहेछ यसले। यो चाहिँ यसले कागती ल्याएको रहेछ। यो अलिकति घोटेर अचार राख्नु पर्यो। पाकेको पाकेको जति चाहिँ मलाई फेरि यसरी धेरै यो कागती देख्दा नि मलाई खानै गर्नै लोभ लाग्छ क्या। त्यसै यति चाहिँ म पानीसँग खानु पर्यो। यो चाहिँ यसले नयाँ दाल निस्केको ल्याएको रहेछ। ए नाङ्लो पनि खाली छैन, माथि गीताको खोर्सानी सुकिसकेको छ, उठाएर नाङ्लो पनि ल्याउनु पर्यो। वाउ, कालो दाल पो। ल है साथीहरू, यहाँ अब चाहिँ म कागती घोट्नु आँटेको यो अचार राख्नुलाई। ल है साथीहरू, यो चाहिँ अचार राख्नुलाई यहाँ मैले कागती घोटेको कि कम्दा झ्याउ हुँदैन भने नि घोट्नु चाहिँ अचार खाँदा चाहिँ मिठो हुन्छ। के साह्रो गर्मी पो भयो त घाममा निस्केको त। घामले पोलेर मार्नु आँटो, घोट्न सकेकै छैन। अझै तिनवटा बाँकी हो। आमामामा, पसिना खलखली भइसक्यो। ल ए बल्ल बल्ल सकेँ मैले चाहिँ। आमामामा, अघि बोजू दाल दिएको नयाँ दाल निस्केको नि, त्यो कालो दाल।
अब पाकेछ होइन, जस्तो लाग्यो त्यो त।
अँ
अब पाकेछ त्यो उसले ल्याउँछ होला।
अब यसलाई चाहिँ यसरी धुने अनि सुकाउने हो। अलिअलि घाममा ओइलिन्छ अनि त्यहाँदेखि नुनमा चोबालेर एक हप्ता कि कति दिनमा निकालेर राख्नुपर्छ। धन्नै मरे गर्मीले छ्या। आज बिहान ठिक्क नुहाएको पनि थिएँ, मेरो चिसो सब गयो होला। आया आया, मेरो कपाल सुकेको थिएन र बाँधेको पनि थिइनँ। ओ छ्यामाको त्यो प्लास्टिक र उको है दाल र साग ठुलो आन्टीको त्यहाँ तल जाने भने लगिदिनु। अब पानी खाने हो नि, लाग्दिने हो तान बुन्नु। अब के गर्नु साथी, मेरो कामै त्यति छ।
अब पहिला कागती सुकाउँछु अनि मात्रै तान बुन्नुतिर लाग्छु म। केमा पो सुकाउँ तर एउटा खोर्सानी चाहिँ सुकेकै थिएन। यो त बोरा धुलै धुलो छ जस्तो छ, केमा पो सुकाउनु अब। ल मैले चाहिँ यहाँनिर, ल साथीहरू मैले चाहिँ यहाँनिर कागती पनि सुकाइसकेँ कि। यो खोर्सानी चाहिँ दिदीको खोर्सानी हो, उता काठमाडौँ पठाउनु पर्ने पछि सुकेपछि। अर्को चाहिँ अस्ति सुकिसक्यो, यो चाहिँ अलिक पछाडि सुकाएको, सुकेकै छैन। अनि त्यही भएर यहाँ छेउमा कागती पनि सुकाइदिएको। यहाँ माथि मात्रै मजाले घामले भेट्छ कि यसरी, त्यही भएर अब यसलाई चाहिँ यहाँ राखेर अब तान बुन्नु बस्छु म एकछिन। साथीहरू मैले चाहिँ यो चाउचाउ पकाएको कि दिउँसोको लागि खाजा, दिउँसो भन्दा नि यहाँ 3 बजिसक्यो। करेन्ट र मामा चाउचाउ मिसाएर पकाएको पाएको होला। यसले गेम खेलेर फेरि यहाँ यस्तो डिस्टर्ब हान्छ नि, गाह्रो छ। ल यहाँ चाहिँ यो चाहिँ मेरो, यो मेरो भाइको, यो हाम्रो आमाको, यो मेरो छोरालाई भरे स्कुलदेखि आउँदा। हामी तिनजनाले चाहिँ भात यसरी लाएर खान्छौँ। तेरो अहिले
अहिले त माया लाग्ने हुन्छ नि। अस्ति जमदारकोमा हिजो कि अस्तिको दिन गएको नमाथि आएको थियो, अनि आमाले आज किन नमाथि आइछस् त भनेको, बिरामी टाउको दुखेर नखाएको जति थियो भन्दै।
के गर्नु, त्यत्तिकै भनेको होला नि, के दुख्छ र टाउको, तर दिनु त दिइहाल्छ नि जाँडा त।
अँ जति थियो अरे। बिहानदेखि नै सक्दिनँ सक्दिनँ भन्दै थियो, तर नि गयो।
त्यस्तो पातलो रक्सीहरू खान्छन् अनि टाउको दुख्दैन होइन, त्यस्तो पातलो रक्सी खान्छन् अनि स्वाट स्वाटी पार्छन्।
हँ।
अन्त खानु चाउचाउ
खै थोरै हालिदिनु त।
कस्तो तातो भयो।
त्यही त मैले चिउरा हालेर खाएको।
ल मैले चाहिँ यहाँनिर खाना पनि बसाएँ, अनि यहाँनिर दाल पनि धोएको छु, साग पनि धोएँ, सबै रेडी पारिदिएँ। साथीहरू मैले चाहिँ खानाहरू बसाएर दालहरू धोएर साग धोएर रेडी पारिराखेर एकछिन यहाँ तान बुन्नु आएको एकछिनमा मात्रै पकाउँछु भनेर। हेर्नु न पारीको भ्यू कस्तो राम्रो देखिरहेछ। के भन्छ अब घाम अस्ताउनु आँट्यो नि त, अनि त्यही भएर यहाँ आउँदै चाहिँ हेर्नु न कति मजाले। आम्मा, यो त सिम्लेको बालमखर स्कुल पो त। घाम अस्ताउनु आँट्यो। मेरो कागती रात परेर हेर्नु त, मेरो छोरा खाना खाएर तल खेल्नु पनि निस्किसक्यो, म झरेको छुइनँ तल। अब चाहिँ म नि जानुपर्ने हुन्छ। यहाँ म चाहिँ लाइट बाल्दै तान बुन्छु। शीतले यति तानेपछि त भिज्दैन।
बत्ती नै बालेको छैन रहेछ आज यहाँ बाहिर। यस्तो जाडो भयो नि ज्याकेट नलाई त हुनै भएन। यहाँ बत्ती बालिदिनु पर्यो। यस्तो जाडो भयो नि, मेरो ज्याकेट कता कता छ हौ। इस, लुगाको त मेरो यसरी पो बिजोक हुन्छ त। यहाँ चाहिँ साथीहरू 6 बजिसक्यो, म चाहिँ भर्खर भात खानु झरेको। अघि मेरो छोरा र हाम्रो आमाले चाहिँ भात खाइसक्नु भयो होला। मेरो भाइ चाहिँ त्यो गोल खेल्नु गएको छ होला, त्यो आएकै छैन होला। अब म चाहिँ तल झरेर भात खान्छु। जाडोले यस्तो ठिरिया नि माथि त, आम्मामा कस्तो मलाई अघि बिहान नुहाएर होला रुगा पनि लाग्नु खोज्दैछ। अब यो ज्याकेट चाहिँ घ्याप्प लाएर भरे पनि अब खाना खाएर म फेरि तान बुन्नु जान्छु नि त, यो ज्याकेट चाहिँ लाउनै पर्ने हुन्छ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, म खाना खानु गएको ल साथीहरू। आछु छु, मेरो चप्पल यहाँ छ।
त्यसलाई चाहिँ बोला न त्यसलाई।
रक्सी खानु र मेरो घाँटी पो पोल्दैछ।
से लेने का। हाँ।
म चाहिँ कराईमै भात खानु पर्यो। कस्तो आए यो चुरा अड्केर फेरि यस्तो दिमाग खराब गरिदिन्छ नि। ल है साथीहरू, मैले चाहिँ भात खाएन, मेरो भातै पो देखिएन जस्तै छ त। ए दाल हाल्नै बिर्सेछु। यस्तो छ दिमाग खाने, के गर्नु। एउटा कहाँ पुग्यो होला नि गोल खेल्नु, अझै आउँदैन। आज चाहिँ हाम्रो नयाँ दाल, उता हाम्रोमा त के भन्छ खेती गर्छौँ नि त, अनि खेतमा दालहरू धान रोप्दाखेरि त्यो आलीमा दालहरू पनि रोप्छौँ, आलीमा भित्तातिर। अनि त्यो दालहरू चाहिँ पाकेर पनि यहाँनिर हाम्रो भाइले लिएर आएको नि त। यस्तो मिठो हुन्छ नि सुरुमा त्यो मङ्सिरमा पाकेको दाल हुन्छ नि, लास्टै मिठो हुन्छ। ल मैले चाहिँ खाएँ साथीहरू। यहाँनिर चाहिँ छ्यामाले रक्सी ल्याइदिनु भएको रहेछ कि, तर खै आजकल मलाई के भएको यहाँनिर घाँटीमा के खाने बित्तिकै कस्तो घाँटी पोल्न थाल्छ क्या। त्यो अघि हो दिउँसो करेन्ट चाउचाउ के के चाउचाउ पिरो खाएको थियौँ नि त, त्यही भएर होला बेला बेला मलाई त्यस्तै हुन्छ। तर नि खानु त कहाँ छोडिन्छ र। भर्खर यो रक्सी उतारेर ल्याउनु भएको रहेछ, तातो न तातो छ। आम्मामामामा, लु होस् म खाँदिनँ, भोलि बिहान खानु पर्यो। कति साह्रो भुँडी पोल्यो, कस्तो मिठो हुन्छ नि सुरुमा यो दाल निस्किएको त। त्यही माथि यो कालो दाल त चिप्लो चिप्लो हुन्छ।
यो साग पनि भाइले नै उताबाट ल्याएको नि त। गाउँको सागहरू त कस्तो राम्रो, अब केही हालेको हुँदैन नि त, त्यो सुँगुरको मल गोरुको मल मात्रै हालेको हुन्छ नि त, अनि बास्ना नि कस्तो राम्रो आउँछ। यहाँ बजारमा चाहिँ के भन्छ त्यो यति लामो लामो हुन्छ, मल हालेको हुन्छ कि, अनि न बास्ना आउँछ, मिठै हुँदैन त्यो त। अझै मजाले मैले भात खाएको देख्छु नि। मान्छे यो हात त सबै मोसो लाग्छ। यो हाम्रो चुल्हामा पकाउँछौँ नि त, ग्यास चाहिँ बेला बेला मात्रै चलाउँछौँ, सबै कालो लाग्छ नि। ला बब्बाल मिठो भयो। अरूलाई नि मैले सबैले यो भाइले ल्याएको नयाँ दाल हो नि त, अनि सबैलाई एक चाक बाँडिदिएको थिएँ। अनि आज चाहिँ मैले आजै अघि केलाएर भिजाएर पकाइहालेको क्या। हाम्रो आमाले पकाउनु भएको, मैले सबै यहाँ रेडी पारिदिइराखेको थिएँ। दालहरू धोएर साग धोएर पकाउनु भयो, अनि म नझरेको। यहाँ मुनि हाम्रो आमाले चाहिँ खानाहरू पकाउनु भयो भने म माथिदेखि ढिलो मात्रै झर्छु। ड्युटीमा तान बुन्न आइसकेँ। अनि यहाँ आज चाहिँ भात पनि त्यो के भन्छ नयाँ दाल निस्केको हो नि त, भात दह्रो खाएर यहाँ भुँडी नै उकुस मुकुस भइरहेछ। अनि यो मङ्सिरमा निस्केको नयाँ दाल त अब कस्तो मिठो हुन्छ नि त सुरुमा निस्केको। अनि त्यही भएर यहाँ म चाहिँ उकुस मुकुस भइरहेको छु। अनि तल भिडियो इन्ड गर्न नि बिर्सेँ, अनि त्यही भएर यहाँनिर म चाहिँ भिडियो इन्ड गर्दैछु। अनि अहिले तपाईँ भन्नुहुन्छ भने नि यहाँ कति बज्यो भने 7:47 भएछ, 8 बज्न आँट्यो। अनि मेरो चाहिँ भिडियोहरू यस्तै हुन्छ, के भन्छ डेली भ्लग, डेली लाइफ, बिहानदेखि बेलुकासम्म मेरो चाहिँ यस्तै हुन्छ। अनि जहिले पनि म चाहिँ बिहानै भिडियो स्टार्ट गरेर बेलुका घरिघरि भिडियो के भन्छ लामो भयो भने दिउँसोतिर नै भिडियो एन्ड गर्छु। अनि त्यही हो साथीहरू, आज पनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई। अब यहाँ स्पिकरमा गीत बजाउने हो अनि तान बुन्न सुरु गर्ने हो। ल आज चाहिँ मैले बिहान मेरो भिडियो स्टार्ट पनि यहीँबाट गरेको थिएँ, मेरो भिडियो इन्ड पनि यहीँनिर भयो। मेरो मोबाइल यहाँ छ, अब यो चाहिँ चार्ज गर्छु। अनि स्पिकर यहाँ छ, अब गीत बजाउने हो, काम गर्ने हो, अनि भरे झरेर भिडियो एडिट गर्ने हो।